यो मान्छे यो हाजिर गर्दै टाप कस्दै भन्ने कुरा छ, अलिकति के हो यो? होइन, अस्तिको कोरम पुगेन भन्ने कुरा छ नि त, आजको मात्र होइन, अस्ति पनि कोरम पुगेन रे क्या मान्ज्यू? ए आज खाजा खान जानुभएको हो?
त्यही ढङ्ग नपुगे त हामी तल आयौँ त, अहिले ढङ्ग पुगे त त्योभन्दा माथि जान्थ्यौँ नि त। अब ढङ्ग पुऱ्याउ तिमीहरूले भनेको के अरूलाई चाहिँ हेर्नुहोस्,
कालोबजारी हुँदैछ, अफकोर्स कालोबजारी हुँदैछ। जस्तो अस्ति तपाईँलाई पेट्रोलको भाव घट्दाखेरि जस्तो एकदमै सजिलो तरिकाले चाहिँ पेट्रोल उपलब्ध भएको थियो, प्रोभाइड भएको थियो, त्यस्तै गरेर अब ग्यासमा पनि त्यस्तै अलिकति कालोबजारी गर्न पाइन्छ कि भन्ने खालको मनाशय भएर होला I think.
सरकारले काम गर्ने जुन किसिमको हुटुटी लियो तर भाका टिपेन, उसले तरिका जानेन, उसले गर्नुपर्ने काम नगरिकन अरू अरू काम गरिन्छ। उसले ग्यास दिनुपर्ने किशोर श्रेष्ठ जनआस्थाको सम्पादकलाई पक्रेर के गर्छ, हिरासतमा राख्छ। यो ठिक कि बेठिक त हेर्नुहोस्, तपाईँहरूले पनि भन्न परेन।
दिन रात खटिने गृहमन्त्रीको देशमा पनि कालोबजारी,
त्यो त अफकोर्स हुन्छ, हरेक ठाउँमा हुन्छ, त्यसलाई न्यूनीकरण गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ।
जहाँ बालेन शाह प्रधानमन्त्री 24 घन्टा काम गरिराख्नु भएको छ त्यो देशमा कालोबजारी।
त्यो हरेक कन्ट्रीमा हुन्छ, not even Nepal, नेपालभन्दा बाहिर पनि हुन्छ। त्यो कालोबजारी त हरेक ठाउँमा हुन्छ, तर यसलाई चाहिँ सरकारले एकदम गम्भीरतापूर्वक चाहिँ हेरिराख्नु भएको छ। जस्तो तपाईँहरूले हेर्नुभयो होला, उद्योग मन्त्री आफै स्वयं पनि सबैलाई कल, मलाई पनि इभन कल आएको थियो, हजुरलाई पनि ग्यास चाहिन्छ भने भन्नु होला, हामी चाहिँ सबै सांसदज्यूहरूलाई चाहिँ हामी उपलब्ध गराइरहेछौँ भन्ने खालको पनि कुरा आएको थियो। तर मैले चाहिँ डाइरेक्ट नै रिफ्युज गरेँ, किनभने त्यति घन्टौँ घन्टादेखि चाहिँ जनता चाहिँ लाइनमा बसिराख्नु भएको छ र मेरो घरमा त छ त, it's okay, मेरो घरमा त चलिरहेको छ। अब केही दिनमा त अब यो कालोबजारी पनि न्यूनीकरण हुन्छ, त्यस्तो त्यो भइसकेपछि चाहिँ फेरि आइहाल्छ नि ग्यास।
मेरो घरमा ग्यास एउटा छ, एउटा मात्रै छ।
एउटा मात्रै छ। अरू सांसदको घरमा त तिन चारवटा समेत भरि भइराख्नु भएको छ अरे भन्ने छ।
अरू सांसदको बारेमा टिप्पणी गर्न चाहन्न, के छ उहाँहरू नै जान्नुहोस्। मेरो घरमा एउटा ग्यास छ।
जनताको फोन आउँछ कि आउँदैन मान्यज्यू, हामीले ग्यास पाएनौँ भनेर?
जनताले त्यही फोन आएर त मैले अहिले सदनमा कुरा उठाएको त। तत्काल रूपमा सरकारको ध्यान आकर्षण गरेर जनताको समस्या समाधान गर्नुपर्छ, किनभने झन्डै दुई तिहाई बहुमत अनि क्रमभङ्ग भएको इबा इबा आएको सरकारले गर्नुपर्छ भन्ने मेरो विचारधारणा राखिसकेको छु सदनमा।
अब आफूसँग अहिले हाफ ग्यास छ भने त किन अहिले मैले एक्स्ट्रा चाहिँ राख्नु होइन, किनभने अब कसैको चुलोमा त तपाईँलाई हाफ ग्यास पनि त छैन होला नि त। अब आफू मानेज्यू छ भन्दैमा आफ्नो त्यो पदको दुरुपयोग गरे जस्तो फिल पनि हुन्छ नि त।
त्यो जनता लाइन बसिराख्दाखेरि तपाईँहरू चाहिँ लाइन बस्नु परेन?
होइन, मैले त धेरै अगाडि लिएको, अहिले मैले लिनु परेको छैन। अनि अब अहिले सरकारको तर्फबाट चाहिँ फुल ग्यास चाहिँ उपलब्ध भइसकेपछि पनि मैले चाहिँ त्यो हाफ ग्यास चलिरहेको छु, सो एक्स्ट्रा मैले ल्याएको चाहिँ छैन।
यो किन अभाव भइरहेको होला? यो किन सरकारले दिइरहेको छु भन्छ, विद्यार्थीहरू हामीले पाएनौँ भन्छन्।
कालोबजारी हुँदैछ, अफकोर्स कालोबजारी हुँदैछ। जस्तो अस्ति तपाईँलाई पेट्रोलको भाव घट्दाखेरि जस्तो एकदमै सजिलो तरिकाले चाहिँ पेट्रोल उपलब्ध भएको थियो, प्रोभाइड भएको थियो, त्यस्तै गरेर अब ग्यासमा पनि त्यस्तै अलिकति कालोबजारी गर्न पाइन्छ कि भन्ने खालको मनाशय भएर होला I think. कालोबजारी हुँदैछ, अफकोर्स कालोबजारी हुँदैछ। जस्तो अस्ति तपाईँलाई पेट्रोलको भाव घट्दाखेरि जस्तो एकदमै सजिलो तरिकाले चाहिँ पेट्रोल उपलब्ध भएको थियो, प्रोभाइड भएको थियो, त्यस्तै गरेर अब ग्यासमा पनि त्यस्तै अलिकति कालोबजारी गर्न पाइन्छ कि भन्ने खालको मनाशय भएर होला I think.
दिन रात खटिने गृहमन्त्रीको देशमा पनि कालोबजारी,
त्यो त अफकोर्स हुन्छ, हरेक ठाउँमा हुन्छ, त्यसलाई न्यूनीकरण गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ।
जहाँ बालेन शाह प्रधानमन्त्री 24 घन्टा काम गरिराख्नु भएको छ त्यो देशमा कालोबजारी।
त्यो हरेक कन्ट्रीमा हुन्छ, not even Nepal, नेपालभन्दा बाहिर पनि हुन्छ। त्यो कालोबजारी त हरेक ठाउँमा हुन्छ, तर यसलाई चाहिँ सरकारले एकदम गम्भीरतापूर्वक चाहिँ हेरिराख्नु भएको छ। जस्तो तपाईँहरूले हेर्नुभयो होला, उद्योग मन्त्री आफै स्वयं पनि सबैलाई कल, मलाई पनि इभन कल आएको थियो, हजुरलाई पनि ग्यास चाहिन्छ भने भन्नु होला, हामी चाहिँ सबै सांसदज्यूहरूलाई चाहिँ हामी उपलब्ध गराइरहेछौँ भन्ने खालको पनि कुरा आएको थियो। तर मैले चाहिँ डाइरेक्ट नै रिफ्युज गरेँ, किनभने त्यति घन्टौँ घन्टादेखि चाहिँ जनता चाहिँ लाइनमा बसिराख्नु भएको छ र मेरो घरमा त छ त, it's okay, मेरो घरमा त चलिरहेको छ। अब केही दिनमा त अब यो कालोबजारी पनि न्यूनीकरण हुन्छ, त्यस्तो त्यो भइसकेपछि चाहिँ फेरि आइहाल्छ नि ग्यास भनेर बसेको छ।
एउटा कुरा, मन्त्री बिरामी हुँदाखेरि नेपाली सेनाको हेलिकप्टरले काठमाडौँ ल्याउन सकिने, तर एउटा सामान्य नागरिक एम्बुलेन्स चढेर टिचिङ हस्पिटलको गेटमा मर्नुपर्ने अवस्था छ। त्यो
मैले कसरी लिएछु भनेर भन्दाखेरि हाम्रो यता नै गल्ती हुन्छ कि के गल्ती हुन्छ भनेर भन्दाखेरि तपाईँलाई अब कर्णाली सुदूरपश्चिमकै कुरा गर्ने हो भने त्यहाँ अब सुत्केरी महिलाहरूले पनि एउटा एम्बुलेन्स नपाएर पनि ज्यान जोखिममा राखेर काठमाडौँ ल्याउनु पर्ने अवस्था हुन्छ होइन। यसको लागि चाहिँ हामीले सकेसम्म चाहिँ आफ्नो पदको मर्यादा राखेर पहिला चाहिँ जनतालाई कसरी चाहिँ हामीले चाहिँ प्रोभाइड गर्न सक्छौँ त्यसमा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
दिएको देखिएन नि त माननीयज्यू, नयाँ र पुरानामा त त्यही हो।
बिस्तारै हुन्छ, होइन होइन
अहिलेकै मन्त्रीज्यू बिरामी पर्नुभयो, पेट दुख्यो, हेलिकप्टर चढेर काठमाडौँ आउनुभयो होइन, तर एकजना बिरामी टिचिङ हस्पिटलको गेटमा पुगेर एम्बुलेन्समा नै उहाँको ज्यान गयो।
हजुर,
यो राम्रो कुरा हो त?
यो अब यस्तो हुन्छ, हजुरलाई भित्र के के कन्डिसन हुनसक्छ त्यो पनि हामीले राम्रोसँग अपडेट पाएको छैन। विभिन्न कन्डिसनहरू पनि हुनसक्छ। अब देख्दाखेरि त हामीले मिडियामा हेर्दाखेरि अब एम्बुलेन्सको कमीले गर्दाखेरि समय चाहिँ अलिकति कम भएको भएर चाहिँ डेथ भयो भन्ने कुरा हुन्छ। तर त्यसलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले भित्री गहिरिएर अध्ययन गर्दाखेरि फेरि त्यहाँ सिचुएसनै बेग्लै हुनसक्छ। तर तपाईँले धेरै राम्रो प्रश्न उठाउनु भएको छ। जस्तै मैले पनि भोगेको छु, म पनि अस्ति भर्खरै रिसेन्टली मुस्ताङ गएर आएँ, कतिवटा विकट ठाउँमा म हेर्न गएको थिएँ, त्यहाँतिर चाहिँ सडकको धेरै अभाव छ। यसपालि चाहिँ तपाईँलाई हाम्रो भौतिक मन्त्रालयमा नै मजाले बजेट गएको छ। अब हामी आशावादी बनौँ, यो जति पनि सडकहरू चाहिँ विकट विकट ठाउँमा जता चाहिँ इभन सडकै छैन, पुलै छैन, जस्तो कर्णालीकै कुरा गर्न सक्छौँ, सुदूरपश्चिमतिरको कुरा गर्न सक्छौँ, त्यहाँ मात्रै होइन पूर्वतिर पनि त्यस्तै समस्या छ। अब त्यो चाहिँ यो सरकारमा चाहिँ सल्भ हुन्छ भनेर म चाहिँ आशावादी छु।
सरकारले त जनताले चाहेको जति ग्यास ल्याइरहेको छ, आपूर्ति भइरहेको छ भनेको छ।
यो घाम झैँ छर्लङ्ग छ नि, तपाईँले देखिराख्नु भएको छ त। मान्छे लाइन लागेको छ, मान्छेले अहिले चाहिँ खाना पकाउनु नपाएर बालबच्चाहरू स्कुल जाने स्थिति छैन, कर्मचारीहरू अफिस आउने स्थिति छैन, किसानहरू धान रोप्नु जाने बेला भात खान पाएका छैनन्, होइन? स्थिति त्यस्तो स्थितिमा ग्यास छ भन्नु यो चाहिँ लज्जाको कुरो हो।
तर पनि सरकार पक्षका मान्छेहरूले चाहिँ पुरानो पार्टीले हामीलाई असफल बनाउनको लागि यस्तो धारणा राखेका हुन् भन्छन् नि।
होइन? यसमा पुरानो नयाँ पार्टी कुनै भएन, सरकारले जनतालाई ग्यास दिनु पर्यो, होइन? त्यो मान्यता जानु पर्यो। कसले कसलाई ब्लेम लाउँछ म जान्दिनँ, तर जनताले ग्यास पाएको छैन।
जनताले ग्यास पाउनको लागि अब तपाईँहरूको पहल के रहन्छ?
त्यही पहल भयो त मैले दमदार सदनमा कुरो उठाएँ, सरकारको ध्यान आकर्षण गरिरहेको छु। म के भन्न चाहन्छु भने यो सरकारले तत्काल रूपमा सबै कुरोलाई छोडेर भए पनि जनतालाई ग्यास दिनु पर्यो, जनताले खाना खाने वातावरण सिर्जना गर्नु पर्यो।
यसमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ सरकारले गर्छ यो काम भनेर?
सरकार दोबाटोमा छ, दोबाटोमा केस कारण छ नि, गर्छु भन्छ गर्न सक्दैन, होइन? हुडुडी गर्छ, कुद्छ, फेरि फर्केर आउँछ। उसले मेलो मेसो पाएन, होइन? उसले जनतालाई के गर्छ नि, नाटकमा मञ्चन गर्छ नि, त्यस्तै मञ्चन गर्दैछ, भुलाउँदैछ। त्योबाट जनता वाक्का बिक्का भइसके। अब जनतामा के छ भने यति निराशा छ, के कारणले छ भने यत्रो सरकारले जनतालाई ग्यास पनि दिन नसक्ने सरकार कस्तो भनेर सबै मान्छेले प्रश्न गरे। सबै समुदायले, वकिलले गर्यो, कर्मचारीले गर्यो, व्यापारीले गर्यो, के अरे निर्माण व्यवसायीले गर्यो, होइन, किसानले गर्यो, मजदुरले गर्यो, विद्यार्थीले गर्यो, होइन, सब खेलाडीहरूले गर्यो। हेर्नुहोस् अब
कतिले ढङ्ग नपुगेको सरकारको पनि भन्छन्, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
यो सरकारको बारेमा म धेरै टिप्पणी गर्न चाहन्न, तर के छ भने सरकारले काम गर्ने जुन किसिमको हुटुटी लियो तर भाका टिपेन, उसले तरिका जानेन, उसले गर्नुपर्ने काम नगरिकन अरू अरू काम गरिन्छ। उसले ग्यास दिनुपर्ने किशोर श्रेष्ठ जनआस्थाको सम्पादकलाई पक्रेर के गर्छ, हिरासतमा राख्छ। यो ठिक कि बेठिक त हेर्नुहोस्, तपाईँहरूले पनि भन्न परेन। र गर्नुपर्ने काम छ, अर्को अर्को काम गरिन्छ, यसले ढङ्ग नपुरा भनेर यो सरकारले को मलाई के लाग्छ भने अस्ति नै पनि मैले सदनमा भनेको थिएँ, यो सरकारको आयु कति हुन्छ है, मैले भनेको थिएँ 4 महिनामा यस्तो छ भने 1 वर्षमा कस्तो होला, 2 वर्षमा कस्तो हुन्छ, 3 वर्षमा कस्तो हुन्छ होला, कल्पना गर्न सक्ने स्थिति म देख्दिनँ। तर मलाई के लाग्छ भने सरकारले काम गर्न सक्ने स्थिति छैन।
माननीय सांसद खगेन्द्र सुनारज्यूले आइजिपीको विषयमा दिएको अभिव्यक्ति तपाईँहरूले कसरी लिनुभयो त्यो विषयलाई?
म जनताबाट चुनिएको निर्वाचित एमपी भएको हुनाले मेरो उहाँको बारेमा टिप्पणी छैन।
त्यसो भए मान्छे तपाईँले अघि ढङ्ग पुगेन भन्नुभयो सरकारको, तपाईँहरूले त बारम्बार यो देशको राज्य सत्ता चलाउनु भएको, तपाईँहरूले ढङ्ग पुर्याएर चलाउनु भएको, तपाईँहरूले सिकाइदिए भए भइहाल्थ्यो, किन नसिकाउनु भएको?
होइन, तपाईँले त मेरो तपाईँलाई के प्रश्न छ भने नि, त्यही ढङ्ग नपुगे त हामी तल आयौँ त, अहिले ढङ्ग पुगे झन् त्योभन्दा माथि जान्थ्यौँ नि त। अब ढङ्ग पुऱ्याउ तिमीहरूले भनेको के अरूलाई चाहिँ हेर्नुहोस्।